गाइस लौटी लाग्यो इस खुलित्तै अब। गाइस फेरि पनि welcome back in my channel. म हुँ हेमराज अवस्थी र तपाईँले हेर्दै हुनुहुन्छ अवस्थी भ्लग। के छ गाइस तपाईँको खबर? I hope तपाईँ पनि सन्चै हुन्छ होला, म पनि सन्चै छु। फेरि पनि आइसकेको छु ल म तपाईँको माझमा। गाइस आज चाहिँ मलाई हिजो लटरी किन्ने बेलादेखि चाहिँ यस्तो एक्साइटमेन्ट भइरहेको छ कि पर्छ कि पर्दैन, पर्छ कि पर्दैन, तर मनमा लागिरहेको छ पर्दैन पर्दैन लाग्छ, तर पनि पर्छ कि पर्दैन पर्छ कि पर्दैन कन्फ्युज भएर यस्तो मनमा खुल्दुली भइरहेछ। 12 बजी रिजल्ट आउँछ भनेको अघि 12 बजीतिर हेरेको थिएन, 12 बजी 4 मिनटमा थिएन। अब चाहिँ हेरौँ, अब एकछिनमा हेरौँ कस्तो हुन्छ। तर मलाई चाहिँ नकिन्ने जस्तो लाग्यो हुन्थ्यो जस्तो लाग्छ यार, यस्तो तनाव भइसक्यो। जति बेला पनि त्यही सोध्छु, अनि पैसा आएपछि यस्तो गर्छु उस्तो गर्छु सोध्छु। त्यही भएर फर्स्ट फर्स्ट भयो भने मान्छेको फर्स्ट फर्स्ट भएको कारणले गर्दा यस्तै हुँदो रहेछ। भट्टले पनि भन्थ्यो मेरो पनि फर्स्ट फर्स्ट बेला त्यस्तै हुन्थ्यो, आजकल त नर्मल छ भन्छ। उसले 20-25 बढी किने नि 20-25सम्म किनेछु भन्छ। ठिकै हो, के थाहा कहिले कहिले लक पर्छ कि। एकजनाको कति 3 लाखको टोटल किन्दै किन्दै 3 लाख पैसा पुगिसक्यो रहेछ लटरी किन्दाखेरि, अनि उसको चाहिँ लास्टमा 60 करोडको परेछ। के गर्ने, त्यसको पछि नलाग। म चाहिँ फर्स्ट टाइम हो, अब सिधै आजबाट किन्दिनँ म। त्यसको पछि लाग्यो भने पैसा डुब्छ, किनभने लक बेकार छ, मलाई थाहा छ। त्यसको पछि चाहिँ म त लाग्दिनँ। अब ठिकै छ, लाग्नेहरू लागुन्। गाइज अब के भनौँ, खाना खाने भयो, सन्चै हुनुहुन्छ? म त सन्चै छु। कपाल काटिदिउँ कि नकाटिदिउँ यार गाइज, तपाईँहरू भन्नु न। कपाल तपाईँहरूले भनेपछि म काटिदिन्छु कि कपाल। खै मेरो प्यान्ट र टी सर्ट अघि अस्ति नै राखेको है, हरायो त यो हो। अरे अरे छैन है यो, वाह ए यहाँ छ। यो टी सर्ट हो कि होइन यार? यो हो एउटा, यो टी सर्ट हो, अर्को यो प्यान्ट हो। गाइज अहिले एकछिन ल गाइज रुममा गएर हेरौँ ल लटरी कस्तो परेछ कि परेन। परिसक्छ, पर्नु परेन होला, त्यो पनि थाहा छ। म त त्यसको बारेमा भनिदिन्छु ल तपाईँलाई। अब जतिको पोइन्ट मिलेछ नि त त्यो अनुसारको मिल्छ रकम, जस्तो सबै मिल्यो भने त्यो अनुसारको, अनि एउटा मिलेन भने त्यो अनुसारको, दुइटा मिलेन भने त्यो अनुसारको। मेरो चाहिँ एउटा नि मिल्दैन। एस कुल डाउन ब्रो, खाना खानु पऱ्यो हो। काम चाहिँ साँझ छ आज, के गर्ने, कहाँ गएर भिडियो बनाउने, केही छैन, भिडियो बनाउने ठाउँ छैन आज। वाह ल लटरीको रिजल्ट हेर्न आएको म चाहिँ 12:30 भइसक्यो। रिजल्ट सेजल्ट केही छैन, मलाई स्क्याममा परे जस्तो छु, बेकारमा खुल्दुली भयो। अब केही छैन, 200 त हो, आयो भने ठिक छ, नआयो भने केही छैन। ल त गाइज के होस्, पानी खाइदिउँ। ल त गाइज अहिले चाहिँ अब 12 बजी निस्किने रिजल्ट भनेको थियो, अहिले चाहिँ कति 5 बजी लाग्यो। 5 बजीतिर हेरौँ रिजल्ट कस्तो आएको छ, आएको छ कि छैन हेरौँ ल। मेरो लटरी यहाँनिर छ, ल हेरौँ ल। एउटा गाइज लौटी लाग्यो, मेरो लौटी पऱ्यो गाइज, लौटी। म प्र्याक्टिस गर्दैछु कि यदि पऱ्यो भने यस्तो भन्नु होला भनेर, तर मेरो एक्टिङ नै भएन यार। अब फेरि हेरेर जिन्दगीमा यस्तो त हो भने त कहिले पाइएला, त्यही पनि आजको प्र्याक्टिस राम्रो भएन ल गाइज। अहिलेसम्म मैले हेरेको 5 बजी सक्यो, 5 बजीसम्म त नयाँ रिजल्ट आएको छैन। आज आउने भनेको थियो तर किन आएको छैन। त्यही गाइज केही छैन, आइहाल्ला। अब चाहिँ काममा जानु पऱ्यो ल गाइज, गुड नाइट। काममा गएर जान्छु, काममा गएर अनि फेरि भेटौँला। लटरी सटरी के पीछे मत लागो भाइ साहब, मेहनत करके कमाओ। Bye bye. Guys मैले किनेको हिजोको चाहिँ यहाँनिर यस्तो सानो पसल थियो, त्यहाँनिरबाट किनेको थिएँ। त्यसैको मैले सोधेको किन अहिलेसम्म रिजल्ट नआएको भनेको, के भन्छ ए आजसम्म किन्नुपर्ने रहेछ यिनीहरूको, अब चाहिँ भोलि थाहा हुँदो रहेछ सबै। आज कस्तो एक्साइटिङमा थिएँ यार म यार, आज आउँछ आज आउँछ, हेरौँ के हुन्छ कस्तो हुन्छ भनेर, भोलि आउँछ अरे मैले अब के छ नि त्यही पनि अब उता जाऊँ, काममा छिरौँ, काम गरौँ, अनि त्यसपछि हुन्छ। त्यसपछि के कुरा हुन्छ, के हो नि, काम हुन्छ, काम सिद्धिन्छ, रुममा जान्छ, के सुत्छ, भिडियो गरेर के सिद्धिन्छ आजको दिन, त्यसरी पनि सिद्धिन्छ। त्यही पनि हेरौँ। हेलो गाइज, काम चाहिँ सिद्धिसक्यो त के गर्ने, अहिले चाहिँ मैले काममै छँदाखेरि चाहिँ ऊ हेरेको थिएँ, त्यसै हुन्छ नि मैले किनेको थिएँ नि त त्यो, के भन्छ, मैले के भनेको थिएँ र अघि तपाईँलाई, seat lucky draw, lottery ticket, lottery ticket, अनि त्यसको चाहिँ रिजल्ट आएको थियो, उति बेला हेरेको थिएँ होइन, हेरौँ कस्तो छ भनेर। इस खुलित्तै हो, एउटा पनि मिलेन। छवटा अङ्कहरू हुन्छ, एकदेखि है, एकदेखि हो, एकदेखि 45सम्म चुज गर्ने भने छवटा, बरु दोस्रोचोटि चुज गरे नि हुन्छ। त्यो मध्ये छवटा मध्ये एउटा नि मिलेन, एउटा यत्रो नि मिलेन। My God. अनि मिल्छ, मैले भनेकै हो, मैले भन्नु त पहिले नै भनेको, मलाई केही मिल्दैन, खुलित्तै हो कि मेरो भाग्य भनेको खुलित्तै हो, केही मिल्दैन। त्यही पनि म भाग्यमा भन्दा नि आफूले गरेर कमाउने हो, केही पनि आफूले मिहिनेतले गर्न सकिन्छ भन्ने विश्वास राख्ने मान्छे हो। त्यही भएर अब त्यो चाहिँ भएन भनेर केही छैन, मलाई दोषको केही छैन। अब this is first time, के भन्छ, सबै कुराको एक्सपिरियन्स लिनुपर्छ भन्छ नि, त्यसको एक्सपिरियन्स लियो। अब चाहिँ किन्दिनँ म। आज के गाइज, आज भन्दा नि हिजो पर्सि अस्ति के अस्ति भने मैले चाहिँ एउटा भिडियो देखेँ, फुल त हेरेन तर आधी हेरेको, त्यो ज्ञानेन्द्र शाहीको कि संसद, के संसद भएको मान्छे त्यस्तोले नि मान्छे त्यस्तो गरेपछि त नेपाल बेकार भइसक्यो। उता हर्केले आफ्नै पारा देखाउँछ, अब ज्ञानेन्द्र शाहले, ज्ञानेन्द्र शाह हो र, ज्ञानेन्द्रले आफ्नै पारा देखाउँछ। मलाई त अब इज्जतै दिन मन लाग्दैन त्यस्तो लाग्यो यार, छ्या रक्सी खाएर लाइफमा जे पायो त्यही बोलिरहेको छ। ल ठिक छ, बालेन गलत होला, अरू गलत होला, मलाई उनीहरू सही हो त्यो गलत हो भने होइन। अब विदेश आएको छ, मान्छेहरूको समस्या बुझ्नलाई आएको छ, खै त त्यो होटलमा बसेर बियर खाएर पार्टी गरेर बुझिन्छ? एकछिन आउन, हामी जस्तै स्कुल जाऊ, काममा जाऊ, एकछिन दिउँसोभरि खाना खानलाई टाइम हुँदैन, त्यस्तो जिन्दगी बिताऊ अनि भन के कस्तो भइरहेछ उनीहरूलाई दुःखको कुरा गर। आएछ मज घुमेर रक्सी खाएर भन्छ कि म विदेशमा भएको मान्छेहरूलाई बुझ्नलाई मान्छेहरूलाई जे गर्न आएको, मैले त्यस्तो सुनेको, त्यस्तो गर्नलाई आएको हो रे। यो हावा कुराले हुँदैन कि, हावा धेरै नचलाउनुहोस् तपाईँ, किनभने हामी उड्दैनौँ त्यस्तोमा। अरू भनेको चाहिँ के भन्न सकिन्छ र, अरू केही भन्न सक्दिनँ। तपाईँहरू बेकार हो कि, तपाईँहरूभन्दा त मै यदि म संसद भएको भए त म बबाल हुन्थेँ त, मै बबाल हुन्थेँ त यार। अब यस्तो गरौँ न, तपाईँले पनि यो जापानको सरकारलाई यसो विरोध गरेर हाम्रो चाहिँ स्टुडेन्टहरूको वर्किङ जिखान बढाइदिनु न। 28 घन्टा मात्र छ, त्यसले गाह्रो हुन्छ, पैसा नि हुँदैन, स्कुल फी तिर्न नि भ्याउँदैन त्यसले। त्यसैले विरोध गर्नु पऱ्यो यो सरकारलाई। प्लिज ज्ञानेन्द्र शाही, म तपाईँलाई यति रिक्वेस्ट गर्छु, अरू तपाईँबाट के आश छैन, खै विरोध गर्नु त, तपाईँले विरोध गरेपछि के हुन्छ कि हेरौँ। अरू चाहिँ तपाईँबाट केही आश छैन कि राजा। अब मैले एउटा नि त्यो पनि देखेको थिएँ कि विदेशमा भएकोहरू यो के भन्छ त्यस्तै तिनीहरू जो तिनीहरूको बारेमा बोल्छौ नि राम्रो कुराहरू, जस्तै तिनीहरूको सपोर्ट गर्ने, यतिकै भन्नु खोजेको मतलब कि रापासाको सपोर्ट गर्नेहरू तिनीहरूलाई पनि मैले चाहिँ नेपाल पठाउनु पर्ने छ भन्दै थिएँ। म त अभियसली गर्छु, जसले राम्रो काम गर्छ गर्छु, कसैको साइड लिनु भन्दा नि मैले जसले राम्रो काम गर्छ त्यसको साइड लिन्छु। अनि यदि पठाउने मन छ भने पठाइदिने हुन्छ मलाई। हुन त अब के भने मलाई चाहिँ पठाउनु भन्दा नि कति 15 लाख स्कुलमा लाग्यो, स्कुलमा आउँदाखेरि 15 लाख स्कुलमा लागेको थियो नि त, त्यो पैसा फिर्ता दिइदिनुहोस्, म रेडी छु कि जानलाई अहिले नै झोला प्याक गरिदिन्छु, म हिँडिदिन्छु। को बसेर झन् यत्रो गाह्रो गरेर त्यहाँ बसिरहेको छु, अनि तिमीहरू आएर यस्तो सिकी गर्छौ अनि तिमी। Thank you so much guys. अनि गाइज हेरिरहेको मान्छेहरूले चाहिँ please share and subscribe गरिदिनु होला। तपाईँ सब्सक्राइबै गर्नुहुन्छ, मान्छेले हेर्न त हेर्छन् तर सब्सक्राइबै गर्दैनन्, किन होला यार? सब्सक्राइब गरिदिनु होला please guys, subscribe my channel please guys. Good night.